राधे राधे। आउनुहोस्, हाम्रो ज्योतिषको चर्चा चल्दैछ र मैले यहाँहरूलाई चाहिँ विभिन्न भावमा बसेका चाहिँ 12वटै भावमा चाहिँ ग्रहहरू बस्दाखेरि कस्तो कस्तो खालको फल हुन्छ भनेर एउटा सामान्य ज्योतिषीय सूत्र सहितको चाहिँ एउटा फल लिएर आएको छु। यहाँहरूले पनि नोट गरेर राख्न सक्नुहुनेछ आफ्नो डायरी कपीमा कतै। अब द्वितीय भावमा चाहिँ ग्रहहरू बस्दाखेरि कस्तो कस्तो खालको फल हुन्छ त्यसको चाहिँ शास्त्रीय सूत्र सहितको। दुःखावहाधन विनाश करा प्रतिष्ठा वित्ते स्थिता रवि शनैश्चर भूमिपुत्रा चन्द्रो बुध सुर गुरु भृगुनन्दनो वा नानाविधं धनचयं कुरुते धनस्था। अर्थात् द्वितीय भाव चाहिँ हाम्रो वाणीको कारक हो, खानपानको हो, परिवार कुटुम्ब होइन त्यसको कारक हो, मुखको कारक हो र चाहिँ धन सम्पत्तिको सञ्चयको भाव हो। यिनै भाव विषयलाई लिएर चाहिँ त्यहाँ बसेका ग्रहले आफ्नो आफ्नो गुण स्वभाव अनुसार फल दिन्छन्। अब कुण्डलीको दोस्रो भावमा चाहिँ सूर्य छ भनेदेखि चाहिँ धनको नाश गर्ने पनि हुन सक्छन्, पैतृक धन सम्पत्ति पाउने पनि हुन सक्छन्। अब त्यहाँ सूर्य र लग्नको बललाई विचार गरेर अनि फल गहनुपर्छ। चन्द्रमा छ भनेदेखि चाहिँ व्यक्तिका आँखा राम्रा हुन्छन्, सुख सम्पत्तिमा वृद्धि हुनेछ होइन, सन्तुलित धन बढेर जानेछ। मङ्गल छ भनेदेखि चाहिँ केही धनको नाश गराउने हुनसक्छ, वाणी कठोर हुनसक्छ होइन, रक्त सम्बन्धी विकार पनि हुनसक्छ, किनभने मारक भाव पनि हो द्वितीय भाव होइन। अब बुध गुरु शुक्र जस्ता चाहिँ अब शुभ ग्रह बसेका छन् भनेदेखि चाहिँ धन कमाउनमा सजिलै धन प्राप्ति गराउने हुन्छन्, वाणी मिठो हुन्छ, सबैलाई चाहिँ वाणीले नै आकर्षित गर्ने हुन्छन्। र चाहिँ अब बुध छ भनेदेखि चाहिँ मुख्य धनको चाहिँ होइन आर्जनको एउटा स्रोत नै अब बुधसँग कारक विषयवस्तुहरू हुन्छन्, म्यानेजमेन्ट, गणित, एकाउन्टेन्ट, लेखा शाखा अथवा चाहिँ व्यापार व्यवसाय इत्यादि गरेर चाहिँ धन कमाउने हुन सक्छन्। पत्नीको माध्यमबाट पनि धन आर्जन हुन्छ यस्ता व्यक्तिलाई। र शनि केतु र राहु जस्ता ग्रह बसेका छन् भनेदेखि चाहिँ परिवारबाट टाढा जानुपर्ने हुनसक्छ, दाम्पत्य जीवनमा केही खटपट हुनसक्छ होइन, र त्यही किसिमको चाहिँ एउटा सङ्घर्ष बढी दिलाउने हुन्छन्, वाणीमा केही कठोरता हुनसक्छ अथवा चाहिँ कटुवचन बोल्ने पनि हुन सक्छन्, तिखो वाणी भएका हुन सक्छन्। यसरी चाहिँ हामीले चाहिँ फलको अनुमान लगाउन सकिन्छ। यहाँहरूको द्वितीय भावमा कुन कुन ग्रह बसेका छन् हेरेर अनि त्यसपछि अनुमान लगाउनु होला। राधे राधे।